साथीहरू देखिहाल्नु भयो, यति धेरै कमेन्टहरू मेरो भिडियोहरूमा आइरहेको हुन्छ, म्यासेजहरू पनि त्यस्तै आइरहेको हुन्छ। अनि मैले एक एकजनालाई कमेन्टहरू गर्न, त्यो हुन्छ नि रिप्लाई गर्न चाहिँ अलिकति नभ्याइरहेको अवस्थाले गर्दाखेरि आज मैले सोचेँ किन भिडियोमा आएका कमेन्टहरूको रिप्लाई नगर्ने, भिडियो बनाएरै भनेर चाहिँ मैले प्लान गरेर केही कमेन्टहरू चाहिँ पिक गरेको छु। आजको यो भिडियोमा चाहिँ मैले ती कमेन्टहरूको रिप्लाई गर्न गइरहेको छु। रियालिटीमा रहेर, युकेको रियालिटीमा रहेर मैले रिप्लाई गर्न गइरहेको छु। उसो त मैले सबै कुराहरू यहाँको भोगाई देखाई सुनाई जति पनि छ यो कुराहरू यहाँको युकेको सबै रियालिटी नै तपाईँलाई भनिरहेको हुन्छु। सबैले रियालिटी भन्दैनन् है साथीहरू, तपाईँलाई थाहा नै छ। हामी ढिला नगरिकन भिडियोतिर लाग्छौँ। मसँग धेरै नै कमेन्टहरू आएको छ, केही कमेन्टहरू लिन्छु म। मसँग हन्ड्रेड अफ म्यासेज कमेन्टहरू छ, यो मैले स्क्रिनसट गरेको। तीमध्ये केही कमेन्टहरू लिन्छु। कति लामो हुन्छ भिडियो मलाई थाहा छैन, हामी ऱ्यान्डमली गर्दै जाऊँ कति चाहिँ हुन्छ। त्यसपछि हामी भिडियो लामो हुन थाल्यो भने रोकौँला है त। मसँग पहिलो एउटा कमेन्ट छ, अस्मी चौधरी 2118बाट आएको छ कमेन्ट। दाइ PSW close भएकै हो र भन्नुभएको छ। यो मैले रिप्लाई गरेको थिएँ, छैन अहिलेसम्म त त्यही हल्ला मात्रै छ, अब के हुन्छ भनेको थिएँ। फेरि उहाँले सेप्टेम्बरसम्म कतिको चान्स छ PSW पाउन भन्नुभएको छ। त्यसपछि फेरि उहाँले रिप्लाई गर्नुभयो, दाइ म चाहिँ सेप्टेम्बरको लागि प्रोसेस स्टार्ट गरिदिउँ र वेट गरौँ मेसम्म भन्नुभएको छ। अब यो विषयमा चाहिँ म तपाईँलाई के भन्छु भने, तपाईँ यो रुल लागू नहुनुभन्दा अगाडि यदि युके आइसक्नु भएको छ भने तपाईँलाई चाहिँ यो लागू नहोला होइन। र अर्को मेन कुरा तपाईँलाई भनौँ, अब मैले भिडियो हालिसकेपछिको केही दिनमा सायद मैले यो भिडियो कति छिटो हाल्छु कति ढिलो हाल्छु भन्ने कुरा हो। ढिलो हाल्यो भने आइसक्यो होला, छिटो हाल्यो भने केही दिनमा आउला। अब चाहिँ त्यो जो कुरा आएको थियो त्यो कुरा चाहिँ अब फाइनल डिसिजन दिनु भनेर भनिसकेको छ होइन। अब त्यो भएको हुनाले अब के कुराहरू आउँछ चाँडै नै तपाईँले सुनिहाल्नुहुन्छ। अहिलेसम्म चाहिँ केही पनि भएको छैन होइन। भए पनि हामीलाई लागू नहोला, अब आउनेलाई वा अबको केही समयपछि हुन्छ। जसरी डिपेन्डेन्टको चाहिँ तपाईँको केस क्लोज भनेको थियो नि, त्यसरी समय दिएको थियो 6 महिना अगाडि, त्यसरी चाहिँ हुन्छ। सो नआत्तिनुहोस्, गरिरहनु भएको छ भने अगाडि बढ्नुहोस् होइन। आउँदै हुनुहुन्छ भने आउनुहोस्, सबै कुरा सोच्नु भएको छ, बुझ्नु भएको छ, तपाईँमा साहस छ भने welcome छ। म छोटो छोटो रिप्लाई गर्छु ल, अर्को कमेन्ट लिन्छु। सीता पोखरेल 17ले कमेन्ट गर्नुभएको छ, स्कटल्यान्डमा रुम र कामबारे कस्तो छ बाबु, मेरो छोरा स्कटल्यान्ड आउँदैछ त्यसैले भन्नुभएको छ। स्कटल्यान्ड र युके त्यस्तो युकेभित्रै पर्ने भयो अनि स्कटल्यान्ड होइन, यो इङ्ल्यान्ड वाल्स यो कुराहरू पर्छ। अब स्कटल्यान्ड पनि त्यही नै हो, नेपालीहरू अलिकति कम छन् भन्ने मैले सुनेको थिएँ। अब म आफै त्यता गएको छैन होइन। कामसाम अलिकति पाउन अलिकति सहज होला कि भन्ने मेरो अनुमान हो होइन। चिसो अलि बढी हुन्छ भन्ने सुनेको थिएँ, त्यही नै हो। शुभयात्रा तपाईँको छोरालाई। जित बाइकजीले कमेन्ट गर्नुभएको छ, दाइ लन्डन आएको राम्रो कि स्कटल्यान्ड राम्रो छ भन्नुभएको छ। मैले अगाडि पनि भने यो मिल्दोजुल्दो भएर मैले जितजीले पनि यसको एन्सर पाइहाल्नु भयो होला। अर्को चाहिँ देवेन घले 8975बाट कमेन्ट आएको छ। उहाँले भन्नुभएको छ, वर्किङमा आउँदा कुन कन्सल्टेन्सीहरू छैन, कुनै कन्सल्टेन्सीहरू छैन ब्रदर, तपाईँले चिनेको केही सजेसन दिनुहुन्छ युकेभिआई वर्किङमा आउनको लागि भन्नुभएको छ। स्टुडेन्टको बारेमा चाहिँ म आएको कन्सल्टेन्सी तपाईँलाई भनिदिन सक्छु, तर वर्किङको बारेमा चाहिँ रियली I don't know. केही सजेसन दिनुहुन्छ युकेभिआई वर्किङमा आउनको लागि भने? युकेभिआई गर्न, युकेभिआई के हो, आइएल्सपिटी के हो, यो गर्नुपर्छ वर्किङको आउनको लागि। मैले भिडियो राखेको छु, हेर्नु होला वर्किङमा कसरी आउन सकिन्छ अनि कति खर्च जति लाग्छ, कसरी प्रोसेस हुन्छ, कसरी मान्छेहरू आइरहेछन्, कसरी ठगिरहेछन्, यो सबै कुरा चाहिँ मैले भिडियोमा भनेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त देवेनजी। अनि सारन तामाङजीले गर्नुभएको छ, लन्डनतिरको सिनारियो के छ दाइ, जब्स एन्ड रुम भन्नुभएको छ। जब तपाईँमा स्किल छ भने पाउनुहुन्छ, रिफरेन्स छ भने चाँडै पाउनुहुन्छ, स्किल छैन भने पनि। तर जब पनि छैन, रिफरेन्स पनि छैन, स्किल पनि छैन भने गाह्रो हुनसक्छ, खोज्नुपर्छ। रुम त मजाले पाइरहेको छ है सारानजी। सञ्जयजीले गर्नुभएको छ, शाहरुख खान्स हेयर स्टाइल भन्नु। Thank you Sanjayji. Krishna एसीजीले कमेन्ट गर्नुभएको छ, युकेमा अहिले कतै पनि केही कामै पाउँदैन, गाह्रो छ भन्नुभएको छ। अब उहाँ यही भएर यो कमेन्ट गर्नुभएको हो कि नेपालबाट यहाँका मान्छेहरूको कुरा सुनेर कमेन्ट गर्नुभएको I don't know. तर काम नपाउने होइन, यहाँ एउटै मान्छेलाई 5-6 वटा कामहरूको अफर आइरहेको अवस्था पनि छ होइन। सो यो तपाईँमा भर पर्ने कुरा हो, तपाईँको रेफरेन्स कतिको छ, कतिको एक्सपिरियन्स तपाईँमा भयो होइन, तपाईँले कसरी खोजिरहनु भएको छ, तपाईँको सर्कल कस्तो छ होइन।
यो सबै कुराले डिपेन्ड गर्छ है कृष्णजी। अनि अर्को कुरा शरद दुलालजीले कमेन्ट गर्नुभएको छ, नर्थम्बरिया युनिभर्सिटी लन्डन क्याम्पस कस्तो छ ब्रदर? मेरो अफर लेटर आयो, प्रोसेसिङ अघि बढाउँ कि नै भनेर भनिरहेछ, फी 13,700 छ, एमएससी इन्टरनेसनल प्रोजेक्ट म्यानेजमेन्ट। अरू युनिमा चाहिँ एक्सटेन्डेड कोर्स गर्नुपर्ने रहेछ, एन्ट्री रिक्वायरमेन्ट नपुग्ने भएर I hope you will reply भन्नुभएको छ। एउटा कुरो म तपाईँलाई भन्छु, युनिभर्सिटी कस्तो भन्ने नै हुँदैन, सबै युनिभर्सिटीहरू राम्रै हुन्छ। युकेको यो शिक्षाको मापदण्डमा रहेर सबै युनिभर्सिटीहरू राम्रै हुन्छ। अब यो लन्डन क्याम्पस भएपछि ठिकै पनि होला होइन। अनि अर्को कुरा रह्यो, मेरो अफर लेटर आइसक्यो होइन, प्रोसेसिङको लागि अगाडि बढाउँ भनिरहेछ, फी 13,700, फी 13,700 यो फी ठिकै हो है, लन्डनभित्रै हो भने 13,700 फी ठिकै हो। अब यो उसरी 16-17 हजार हालेर आइरहेछ नि, यो भने ठिकै हो। अब तपाईँले पाउनुभयो भने त अन्डर 10सम्म, अन्डर 9मा पाउनुभयो भने राम्रो हो होइन। तर अब 13मै भइरहेछ भने पनि तपाईँले अझ अरू युनिहरू हेर्नु होइन, यही कोर्समा अरू युनिहरू हेर्नु, तपाईँको अन्डर 10,000 पाउन्डमा छ भने अझ राम्रो। जस्तो 9, 10, 11, 12सम्म ठिकै हुन्छ। अब 13मा तपाईँको के हुन्छ भने 13देखि माथि यो मास्टरको जस्तै हुन जान्छ, त्यस्तै त्यस्तै हुन्छ। 13-14 हजार एक वर्षको तिर्यो ढिक्को हुन्छ। तपाईँको त ब्याचलर हो, ब्याचलरमा तपाईँले एक वर्ष तिर्नु पऱ्यो, 2 वर्ष तिर्नु पऱ्यो, 3 वर्ष तिर्नु पऱ्यो, कति 4 वर्ष पनि होला होइन, यो तिर्नु पऱ्यो। अनि 13-13 हजार, 14-14 हजार वर्षको तपाईँले बचाउन अलिकति गाह्रो पनि हुनसक्छ काम पाउनु भएन भने। त्यो भएको हुनाले अझ सस्तो युनि छ कि हेर्नु होइन, लन्डनभित्रै अझ सस्तो पाउनु भयो भने बेटर। अनि अर्को कुरा एक्सटेन्डेड कोर्स रहेछ, रिक्वायर्ड नपुगेर आयो भन्नुभएको छ, ठिक छ, यही हो कुरो चाहिँ है त। युनिभर्सिटी सबै राम्रै हुन्छ, फी अझ सस्तो भएको युनिभर्सिटी पाउनुभयो भने हेर्नुहोस्। अल the best Sharadji. 11 सिंहजीले कमेन्ट गर्नुहुन्छ, how to pay IHS fee and visa fee in Nepal भन्नुभएको छ। अब यो तपाईँ आफै पर्सनल्ली तपाईँले एप्लाई गरिरहनु भएको छ भिजा प्रोसेस सबै कुरा भने तपाईँले युके को वेबसाइटमा क्रिएट एकाउन्ट गर्दाखेरि त्यहाँ तपाईँको स्टेप वाइज देखाउँदाखेरि चाहिँ पेमेन्ट सिस्टममा चाहिँ तपाईँलाई देखाउँछ। तपाईँसँग डलर कार्ड छ भने त्यहाँ आफैबाट तपाईँले पे गर्न सक्नुभयो। अब तपाईँले त्यो गरेर ब्याङ्कमा गएर पनि पे गर्न सक्नुभयो, अनि आइसकेपछि त्यो भाउचर ल्याएर त्यहाँ पनि पोस्ट गर्न सक्नुहुन्छ होइन। यो 3-4वटा प्रोसेसहरू तपाईँले अप्नाउन सक्नुहुन्छ। 11जी अल the best. अनि मिलन राईजीले गुड जब भाइ भन्नुभएको छ, thank you so much. ऋषिजीले comment गर्नुभएको छ, न्यू रुल्स भनेको छ सर, खास के हो, अब भिजा लाग्छ कि नै होला वर्किङको लागि भन्नुभएको छ। के रोममा डिपेन्डेन्ट ल्याउन नमिल्ने भनेको छ। I think त्यही नै हो रुलहरू, अरू त्यस्तो खाले रुलहरू छैन। भिजा नलाग्ने भन्ने चाहिँ होइन। तपाईँको जेन्युन कम्पनी छ, तपाईँलाई कस्ट सबै कुराहरू आइसकेको छ, कस्ट भन्छ वर्किङको चाहिँ होइन। अनि सबै तपाईँले टिभी रिपोर्ट सबै कुराहरू युकेबिआईको त्यो वेबसाइटमा जुन चाहिँ तपाईँ आइएल्सपिटी के गर्नुपर्छ त्यो सबै गरेर सबै जेन्युन डकुमेन्टहरू हाल्नुभयो भने तपाईँको भिजा लाग्छ, नलाग्ने होइन। युकेले भिजा दिन्छ, भिजा दिनु मात्रै ठुलो कुरो हो नि, यहाँ आइसकेपछि तपाईँको के हुन्छ हालत भन्ने कुरो हो नि मेन कुरा हो। भिजा त सबै डकुमेन्ट हाल्यो भने युकेले दिइरहेको हुन्छ। लक्ष्मी सोनुजीले कमेन्ट गर्नु छ, खर्च चाहिँ कति जति लाग्दो रहेछ वर्किङमा जाँदा भन्नुभएको छ। यो विषयमा मैले भिडियो राखेको छु, माथि गएर हेर्नु होला प्लिज, सबै डिटेलहरू छ वर्किङको बारेमा है। लक्ष्मी सोनुजीको कमेन्ट छ। अनि राजेश श्रेष्ठजीले गर्नुभएको छ, भाइ ग्रेजुएसन भिजामा आउँदा लुकेर काम गर्न पाइन्छ कि पाइँदैन, कतिको रिस्क हुन्छ बताइदिनु न भन्नुभएको छ। पहिलो कुरा तपाईँ ग्रेजुएसन भिजामा I think तपाईँ गार्जेन हुनुहुन्छ जस्तो लाग्यो मलाई, प्यारेन्ट्स बच्चाको बाबुआमा कोही हुनुहुन्छ जस्तो लाग्यो, उहाँको ग्रेजुएसनमा तपाईँ आउने अनि त्यो पिरियडमा चाहिँ लुकेर काम गर्ने भन्नुभएको छ। मैले अस्ति एउटा भिडियो पनि हालेको छु, working to visit to working visa भनेर। त्यो भिडियोमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले क्लियर बुझ्नुहुन्छ, युकेमा काम गर्नुको लागि तपाईँलाई राइट टु वर्क चाहिन्छ। राइट टु वर्क भनेको तपाईँको युकेमा काम गर्नुको लागि यो मान्छे लिगल्ली यो इलिजिबल छ कि छैन भनेर चाहिँ त्यो कोडले चाहिँ तपाईँलाई बताउँछ। तपाईँको त्यहाँ सबै डिटेल हाल्दाखेरि तपाईँको बिआरपी अनि डेट अफ बर्थ यो सबै कुरा हाल्दाखेरि राइट टु वर्कको कोड देखाउँछ। त्यो कोड भनेको यो मान्छे लिगल इलिगल के हो भन्ने कुरो चाहिँ थाहा हुन्छ वर्किङको लागि। सो लिगल्ली तपाईँले काम गर्न पाउनुहुन्न। यदि तपाईँलाई कसैले चिनजानको आधारमा तपाईँलाई कसैले काम दिन्छ योमा भने you can है, तर यस्तो रिस्क चाहिँ नलिनुहोस्। यस्तो रिस्क लिनुभयो भने तपाईँको जो चाहिँ मेन एप्लिकेन्ट हो, जस्तो तपाईँको विद्यार्थी तपाईँको बच्चा कोही छ भने उसलाई फरक पर्न सक्छ। तेरो अभिभावक वा यो भिजामा ग्रेजुएसन भिजामा तैँले बोलाइस्, यो भिजामा आएर यस्तो कसरी भयो भन्ने कुरा पनि तपाईँलाई तपाईँको फ्युचरमा तपाईँको क्रेडिट स्टोरीमा चाहिँ तपाईँको त्यो नराम्रो हुनसक्छ। So please don't do this. Risk लिनुहुन्छ भने तपाईँको कुरा है।
अनि सपनाजीले कमेन्ट गर्नुभएको छ, केयर गिभरमा आएर आफ्नो कम्पनीले राम्रो सिफ्ट दिएन भने अर्को कम्पनीमा केयर गिभरमा काम गर्न पाउँछ कि पाउँदैन, के कस्तो छ प्रोसेस प्लिज भनिदिनु भन्नुभएको छ। यो भनेको तपाईँ त्यो कम्पनीमा आउनुभयो, त्यो कम्पनीले तपाईँलाई 3 वर्ष, 2 वर्ष वा 5 वर्ष कति वर्षको भिजा दिएको छ, त्यो पिरियडसम्म तपाईँले त्यो कम्पनीको अन्डरमा रहेर काम गर्नुपर्छ। यदि त्यो कम्पनी तपाईँलाई मन परेन, काम मन परेन भने तपाईँको भिजा रिफ्युज हुन्छ। भिजा रिफ्युज भइसकेपछि तपाईँको डकुमेन्टहरू सबै इलिगल जस्तै हुन्छ। अब तपाईँले त्यसपछि ब्याक टु नेपाल जानुपर्ने हुन्छ। जस्तो स्टुडेन्ट भिजामा आएर फेल भयो भने नेपाल जान्छ भने जस्तै यसमा पनि तपाईँको यो भएन भने तपाईँले चेन्ज गर्नुभयो या तपाईँले गडबड गर्नुभयो भने यो वर्क दिएको कम्पनीले चाहिँ तपाईँको वेबसाइटमा यो हुन्छ नि युकेको गभर्मेन्टमा चाहिँ उनीहरूले नोटिस पठाउँछ, यस्तो यस्तो भयो, यो कामदारले काम गरेन, यो अबदेखि हामीसँग कन्ट्याक्टमा छैन वा यस्तो यस्तो भयो भनेर रिपोर्ट गरिदिन्छ। रिपोर्ट गर्ने बित्तिकै तपाईँको खैला वैला हुन्छ। सो प्रब्लम हुन्छ, त्यसो नगर्नुहोस्, सकेसम्म एडजस्ट गर्नुहोस्। 2 वर्ष 3 वर्ष कति वर्ष दिएको छ त्यही अनुसार एडजस्ट गर्नुहोस्। त्यसपछि मन लागेन भने भिजा हुन्छ नि, त्यो हुन्छ नि, कन्ट्र्याक्ट नगर्नुहोस्। त्यसपछि अर्को कम्पनी पाउनुभयो भने अर्को कम्पनीतिर जानुहोस्, त्यसरी अगाडि बढ्न सकिन्छ। तर बिचमा छोडेर अवरुद्ध गरेर त्यो हुन्छ नि, त्यसरी चाहिँ नगर्नुहोस्। भिजा पिरियडसम्म गर्नुहोस्, त्यसपछि चेन्ज गर्न सकिन्छ मजाले, लिगल्ली गर्नुहोस् जे गर्नुहुन्छ है। कमल साइजीले कमेन्ट गर्छ, सर म पनि मे 1 मा लन्डन आउँदै थिएँ, एकदम डिमोटिभेट नि भएको थिएँ सर, हजुरको भिडियो मोटिभेट बनायो, thank you so much भन्नुहोस्। Thank you so much. यही हो, मैले रियालिटीहरू भनिदिरहेको हुन्छु, बुझ्नेहरूलाई रियलाइज गर्नेहरूलाई काम लाग्न सक्छ होइन, अनि ह्या भन्नेहरूलाई त्यस्तै हो। Thank you so much Kamalji, भेटौँला यता आउनुभयो भने, यदि तपाईँले चाहनुभयो भने है। किड्स लर्निङ विथ you भन्ने टोयले कमेन्ट गर्नुहोस्, एकदम सही कुरा भन्नुभयो दाइ आज भन्नुभएको छ, thank you so much. Nirpa साउजीले absolutely bro, keep on circulating the positive vibe भन्नुहुन्छ, thank you so much निर्पजी। सपनाजी तपाईँको सोच एकदम राम्रो छ, रियल्ली एप्रिसिएट भन्नुभएको छ, thank you so much. Shankar भूषालजीले बहुत राम्रो भिडियो भाइ, सब सेवा नै धर्म हो, ओ सेवा नै धर्म, thank you so much Shankarji, thank you so much. सञ्जयजीले दाइको कुरामा मानवता झल्क्यो, and you will be happy to know that you got a new subscriber today भन्नुहोस्, thank you so much Sanjayji, thank you so much. हृदय स्वच्छ भएका आत्माहरू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। लक्ष्मण थापाजीले ब्रो हजुरको फिड फेसबुक आइडी के छ होला भन्न मिल्ने भयो भन्नु त भन्नुभएको छ। मेरो फेसबुक आइडी भन्न मिल्दैन, मैले नभनिकनै तल डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु, कमेन्ट मेसेज गर्नु होला ल। आजलाई यति गरौँ जस्तो लाग्यो मलाई, thank you so much. लामो भयो जस्तो लाग्यो मलाई भिडियो। अरू कमेन्टहरू यदि तपाईँलाई भिडियो मन पराउनु भयो, तपाईँलाई चित्त बुझ्यो, भ्युजहरू राम्रो आयो, कमेन्टहरू राम्रो आयो, रेस्पोन्सहरू राम्रो आयो भने म फेरि पार्ट 2 बनाउने छु कमेन्टहरूको रिप्लाईवाला भिडियो। अनि तपाईँको पनि केही कमेन्ट छ भने प्लिज कमेन्ट डाउन, म तपाईँको कमेन्टहरू लिनेछु, म फेरि भिडियो बनाउनेछु यसपछि पनि कमेन्ट रिप्लाई गरेर भन्दै तपाईँलाई thank you so much भन्न चाहन्छु। अप्लाई गरिरहनु भएको छ, बुझ्नुहोस्, आफ्नो मेन्टालिटी, आफ्नो माइन्ड सेट गर्नुहोस्, सबै कुराहरू गरेर अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। युकेमा गर्मी बढेको छ, तर आज चाहिँ त्यस्तो गर्मी छैन, चिसो हावा चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यो सिटमा बसेर भिडियो बनाएँ, thank you so much. सबैजनालाई धेरै मान्छेहरू जोडिनुहुन्छ, खुसी लाग्छ। युट्युबमा पनि दिन प्रतिदिन तपाईँहरू जोडिरहनु भएको छ। प्लिज सब्सक्राइब नगरेकाहरूले सब्सक्राइब गरिदिनु होला। अरू केही कुराहरू छ भने प्लिज म्यासेज गर्न हुन्छ नि, त्यो आनाकानी नगर्नु होला, म तपाईँको सबैको रिप्लाई गरिरहेको हुन्छु। त्यही नै हो, सबैलाई thank you so much. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तर अवेर चाहिँ रहनुहोस् हरेक कुरामा भन्दै बिदा हुन्छु। नमस्कार।